ताली बजाएर सम्मान गरिदिनु हुन आदरणीय महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै ब्यानर पढेर कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बगेश्वरी युवा समाज तुलसीपुर उपमहानगरपालिका दाङ प्रथम भेला मिति 81/3/1 शनिबार, समय बेलुका 4 बजे, स्थान भीष्म ब्याङ्क तुलसीपुर दाङ उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद। आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण आदरणीय डाँगी बन्धुहरूलाई।
एकजना चाहिँ महिला
अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, अध्यक्ष, उपाध्यक्ष, उपाध्यक्ष, उपाध्यक्ष। हाम्रो यो बगेश्वरी युवा समाज डाँगी बन्धुको तुलसीपुरमा यो भेला भएको छ। यसमा चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ टिका ग्रहण। फोटो अहिले आउँछ लास्टमा, अहिले भिडियो खिच्दैछु मैले, युट्युबमा आइहाल्छ, अघि हेर्नु भएको छ त्यहीँ आउँछ। यहाँ टिका टालो हुँदैछ। Thank you, thank you uncle. सबैलाई बधाई छ एकमुष्ट, हजुरलाई पनि बधाई छ। अङ्कल र अमर अङ्कललाई धेरै समयपछि देख्न पाइयो। सबैलाई एकमुष्ट कङ्ग्रेचुलेसन, बधाई। ल फोटो फोटो। जय बागेश्वरी। अनि के भन्ने? ल सबैलाई बधाई छ। हाम्रो यो डाँगी बन्धु सबै डाँगीहरू हुन् हामी।
बन्धुहरूको कल्याण होस्, बन्धुहरूको कल्याण होस्, बन्धुहरूमा एकता होस्। जय बागेश्वरी। बगेश्वरी युवा समाज।
ल thank you.
हाम्रो नवराज डाँगीज्यू, त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्व गणिमानजी र हिमाल डाँगीज्यू, भूमबहादुर डाँगीज्यू र मेरो भाइ जो जिल्ला कार्य समितिको सल्लाहकार आदरणीय व्यक्तित्व डिलीराज डाँगी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व मेरा बुवा आमाहरू र भाइ बन्धु दिदीबहिनी सबैमा सर्वप्रथम त म यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला कार्य समिति तर्फबाट भूमिका रहेको कुरा मैले यहाँहरूमा अवगत गराउन चाहन्छु।
अब आज डाँगी बन्धु बगेश्वरी युवा समाजको गठन समारोहमा छौँ हामी। आजको उपाध्यक्षजी हुनुहुन्छ। धन्यवाद। है, हाम्रो डाँगी समाजलाई के गर्नुपर्छ, राम्रो युवा व्यवसायी प्लस हजुरबाट धेरै नै सुन्ने युवाहरूले प्रेरणादायी तपाईँ चाहिँ बेस्ट व्यक्तित्व हुनुहुन्छ। यसमा पनि अझ डाँगीभित्र परेको हुनाले अझ बढी गर्नुपर्ने है।
जुन यो सक्रियतालाई जो कार्य समितिले गोष्ठीमा हैँसी गरेर उहाँले आशीर्वाद दिने एउटा अवसर दिनुभएकोमा म केन्द्रीय कार्य समितिलाई पनि धन्यवाद दिन चाहन्छु र केन्द्रीय कार्य समितिका जो एउटा आदर्श व्यक्तित्व अमर डाँगी लगायत दिनेश डाँगी धेरैले जो यो तुलसीपुर नगरमा हामी सितरिएका डाँगीहरूलाई एकता बनाउन जुन तरिकाले एउटा युवाहरूको यो।
असल अनुकरणीय काम गर्नेछ भन्ने मलाई पुरा विश्वास लागेको चाहिँ छ र एउटा ऐतिहासिक पनि बन्नेछ भन्ने मलाई विश्वास लागेको छ। र यसको कार्यकालको सफलताको अहिले हालमा जुन नयाँ कार्य समिति गठन भएको चाहिँ छ र यो कार्यक्रम यो समिति हाम्रो केन्द्रीय समितिसँग सम्पर्क गरेर अगाडि बढ्नेछ भन्ने कुरा पनि मैले आशा लिएको चाहिँ छु। र यो हाम्रो केन्द्रीय समितिसँग चाहिँ यसको जुन एउटा विधान अन्तर्गत चाहिँ समावेश भएर चल्ने यसको एउटा चाहिँ मुख्य हेतु हुने चाहिँ छ। र यसको कार्यकालको सफलताको लागि, पूर्ण सफलताको लागि म शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द अन्त्य गर्न चाहन्छु। जय बगेश्वरी, धन्यवाद।
सल्लाहकार महोदय, अन्य अतिथिगण, उपस्थित सम्पूर्ण सज्जन तथा महिला सम्पूर्णलाई म केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन तथा यहाँहरूलाई जय बगेश्वरी। आजको यस ऐतिहासिक क्षण नै भन्नुपर्छ। नेपालको सन्दर्भमा हामी पहिलोपटक युवाहरूको छुट्टै भेला गरेर युवाहरूको एउटा समिति गठन गर्न गइरहेका छौँ। यसको कमिटी फुलफिल भइसकेको छ। यो फुलफिल समितिलाई म केन्द्रीय समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक बधाई अनि सम्मान व्यक्त गर्न चाहन्छु। विगतदेखि मैले हाम्रो केन्द्रीय समितिको विषयमा, शिक्षक कर्मचारीको विषयमा, त्यसपछि व्यापारिक विषयमा, विद्यार्थी, महिला, किसान, युवा समिति सबैलाई एउटा केन्द्रीय फङ्सनबाट एउटा तल्लो तहसम्म लैजाउँ भन्ने किसिमको कुरा राखिरहेका थिएँ र छलफल बिच बिचमा भइराखेको थियो। सुरुवात अर्को वर्षदेखि गर्ने भन्ने कुरा हाम्रो केन्द्रीय समितिमा छलफलबाट विधान संशोधन गर्ने भन्ने कुरा भइराखेको थियो र सुरुवातमा हामीले तुलसीपुरबाट एउटा नगर समितिबाट हामीले युवाहरूको जुन टिमबाट हामीले काम सुरुवात गर्न गइरहेका छौँ, यो मलाई लाग्छ यो नेपालको इतिहासमा पहिलो नै हो। यस्ता कार्यक्रमहरू हामीले भारतमा युवाहरूको छुट्टै होइन, शिक्षक कर्मचारीको, व्यापारीहरूको ठुला ठुला हुन्छन् भारतमा गर्दाखेरि हामीले भारतका कार्यक्रमहरूमा सहभागी भएका छौँ। विवाह समारोह होस्, युवाहरूको सम्मेलनको कुराहरू होस् होइन, सबै के अरे वृद्ध वृद्धाको सम्मेलनको कुरा होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कुराहरू पनि हुन्छ। अब हाम्रो भारतसँग मैत्रीपूर्ण सम्बन्ध पनि रहेको छ। भारतका डाँगी बन्धुहरू नेपालमा आउने, हामी नेपालका डाँगी बन्धुहरू इन्डियामा जाने, त्यो खालको कार्यक्रम हामीले चलिरहेको छ। त्यो अवसर यहाँ सबैलाई पनि आउँछ, बेला बेला लगाउनुहुन्छ, हामी महसुस गर्छौँ। मलाई लाग्छ अब आउने वर्ष विधान संशोधन गरेर यो शिक्षकको विषयमा, शिक्षक कर्मचारीको विषयमा, त्यसपछि व्यापारिक विषयमा, विद्यार्थी विषयमा, महिला, किसान, युवा लगायत हाम्रा जति पनि फङ्सनहरू केन्द्रीय समितिले विधान संशोधन गरेर अब तल्लो तहसम्म लैजाने जमर्को गरेर जिल्ला समिति, गाउँ नगर समिति र वडा स्तरसम्म हामीले 5 तहको संरचना छ हाम्रो अहिले बगेश्वरी डाँगी ट्रस्टको, त्यो पनि जानकारी गराउन गएँ।
नाम लेख्नुभयो अस्मिता डिसी वा डाँगीकी चेली राष्ट्रिय स्तरमा नाम चर्चामा राखी धन्यवाद छ भने, तर नाम रहेछ अस्मिता डल्लाकोट। हामी डाँगी हौँ, शुद्ध डाँगी हौँ।
श्याम डाँगीको सपना पुरा भयो। नेम प्लेटमा डाँगी लेखियो भनेर भनेपछि प्रमुखको सासूले दिदीले मलाई दाइ तपाईँको एउटा अभियान रहेछ भनेर घर लानुभयो। हामी पहिला डाँगी हौँ। म भावुक भएँ, मैले दसैँ जस्तो महसुस गरेँ। मैले धेरै बधाई समारोहमा सहभागी भएको छु, धेरैलाई अबिर लगाएको छु, टिका लगाएको छु, खाता लगाएको छु, तर त्यो एउटा परिवेश थियो। आज मैले अबिर खाता टिका लगाउँदा श्यामले मलाई हातमा ढोक गर्नुभयो, म भावुक भएँ, म परिवारभित्र रहेछु। अहिले यो सबै मेरो परिवार रहेछ, म यो परिवारको अग्रज रहेछु। मैले यो परिवारलाई सफल बनाउनलाई मेरो महत्त्वपूर्ण भूमिका हुनपर्छ भनेर म भावुक भएँ। यो हो पारिवारिक कुरा। यहाँ अहिले हामी अरू कुरा गर्दैनौँ, सिर्फ परिवारका कुरा गर्छौँ, सिर्फ डाँगीका कुरा गर्छौँ। आजका दिनदेखि यो पुर्ण बिक्रम डाँगीको नेतृत्वमा भएको युवा समाजले यही काम गरोस्। के छ डाँगीको अवस्था तुलसीपुर उपमहानगरपालिकाभित्र? र यो भूमिकाले सिङ्गो दाङले सिकोस्, सिङ्गो देशले सिकोस्, डाँगी देशभरिका डाँगी एक हो। आज डाँगीले डाँगीकी चेलीबेटी चिन्दैन, डाँगीले डाँगीका छोरा बुहारी चिन्दैन। आज धेरैलाई चिन्छु मैले, तर पछाडि डाँगी थर भएको ओहो एक दुईटालाई चिनेको रहेनछ। तर हामी डाँगी आज कतै भोलि हाम्रा छोरा छोरीहरूले एक आपसमा डाँगी भन्ने बिर्सिन्छन् कि यो युवा जो जोस छ, विभिन्न सङ्घ संस्था समाजको नेतृत्व गर्नुभएको छ, मेरो अनुरोध छ तपाईँहरूले डाँगी एक त तुलसीपुर महानगरपालिकाका युवाले डाँगी भनेको के हो, के का लागि डाँगी समाज निर्माण भयो, गठन भयो, यसको भूमिका के हो भन्ने कुरामा अझै छलफल गर्नु। छोटो समयमा छलफल गरेर तदर्थ समिति गठन गरेर यहाँसम्म गर्नुभएको छ। सबैलाई मेरो हृदयदेखि स्वागत छ, कार्यकालको सफलताको शुभकामना छ। हामीले धेरै पटक मैले सुनेको छु, बागेश्वरी भन्छ, क्यों बागेश्वरी भने, बगेश्वरी भन्छ, क्यों बगेश्वरी भने? हामी आफैलाई भन्छौँ, हामी बागेश्वरी मान्दैनौँ, हामी बगेश्वरी मान्दैनौँ, हामी बगेश्वरी माता भन्छौँ। बगेश्वरी भन्न सिकौँ, बागेश्वरी होइन, बगेश्वरी पनि होइन। त्यसकारण पहिला हामी स्पष्ट हौँ। हामी स्पष्ट नहुँदासम्म हामी अर्कालाई बुझाउन सक्दैनौँ। त्यसकारण हामी डाँगी हौँ, पहिला डाँगी हौँ, डाँगी पछाडि हामी अरू हौँ। बस यति बुझौँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय दाई, अत्यन्तै राम्रो भनाइ राखेर बिदा भइसक्नु भएको छ। र त्यसै गरी।